यहाँहरूलाई स्वागत छ मेरो भ्लगमा भनौँ न है। अबदेखि भ्लग बनाउन सुरु गर्ने हो। आज यसो घुम्ने आएको कोरियामा, यस्तो गाउँतिर भई जिन्दगीको यात्रा गर्ने बाटो यहीँनिर सकियो। अब योभन्दा पर जाने बाटो छैन। म चाहिँ यहाँ मान्छे पनि नहिँदो रहेछ, जङ्गल रहेछ है। के गर्नु गाइजहरू, नहिँडेको बाटो आज नयाँ बाटो आएको त कहाँ जाने रहेछ र यो बाटो भनेर आएको त भाइ, यहाँनिर त यो बाटो नै जाने ठाउँै थिएन त। अब फेरि म फर्किन्छु। यो कोरियामा चाहिँ हामी यस्तो गाउँतिर घुम्दाखेरि कुकुरहरूले चाहिँ साटो खाइदिन खोज्छ कि भाइ, टाढैदेखि नै भुकेर पर्न आउनु जस्तो सटिन्छ भाइ। किन होला क्या? सायद कोरियामा मान्छेहरू धेरै हेर्दैनन् अनि हामी विदेशी मान्छे भनेर पहिले नै चिन्छ जस्तो लागिरहेको छ क्या। खतरा गर्छ क्या कुकुर है, पुरै आउला जस्तो गर्छ क्या, साटो नै खान्छ। हुन त घरमा कुकुर पालेको यहाँनिर चाहिँ सायद अब धानको लागि बिउ राख्न लागि तयारी गए जस्तो लागिरहेछ। म चाहिँ यो चाहिँ कोरिया होइन होला जस्तो लाग्छ यसो हेर्दाखेरि। हेराउनु पाएको थिएँ त्यो गर्छ कुकुरले चाहिँ खान्छ जस्तो लागिरहेको छ। Oh my God. Bye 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 bye. म गइहालेँ, तिमीहरू भुकेर कुकुर भुक्यो भन्दैमा तपाईँहरू बाटो बदल्नु पर्दैन। कुकुर भुकिरहन्छ, मान्छे चाहिँ हिँडिरहन्छ। ओके, नमस्कार छ। म चाहिँ खुसी लाग्छ है, गाउँघर जस्तो छ। यहाँ चराचुरुङ्गीको आवाज सुन्दा पनि आनन्द आउँछ, रुख बिरुवाको पातहरू हल्लिँदा पनि आनन्द आउँछ। जब तपाईँ भित्रदेखि नै आनन्दित हुनुहुन्छ नि, त्यसपछि तपाईँलाई केहीको आवश्यक पर्दैन। हिँड्दाखेरि हिँड्दाको आनन्द आउँछ। हावा चलिरहेको छ, पातहरू हल्लिरहेको छ, रुख बिरुवा अनि यो चराचुरुङ्गीको चिरबिर आवाज अनि यो वातावरण एकदमै मनोरम वातावरण छ यहाँनिर। मलाई चाहिँ यस्तो आनन्दै आउँछ है। तपाईँहरू कस्तो देखिरहेको छ कोरिया? कोरिया जस्तो त छैन होइन। बजार पनि छ, बजार साइड भन्दा मलाई गाउँतिरै घुम्नु आनन्द।